समपिता भनेर उहाँलाई भन्ने गर्नुहुन्छ सबैजना उहाँको पार्टी साथीहरूले र हर्कवादको जन्मदाताको रूपमा हामीले लिएका छौँ। कुनै पनि काम बोल्नुभन्दा बढी काम गरेर देखाउने, काम बढेर प्र्याक्टिकल गरेर अथवा प्रयोगात्मक अभ्यास गरेरै हर्कवादलाई पुष्टि गर्ने अभियानमा लाग्नु भएकोले सबैले मन पराइरहेको अवस्थाहरू हो। भ्रष्टाचार त सुन्नै नचाहने, राष्ट्रियता विरोधी गतिविधिहरूलाई छेउमा पर्नै नदिने अथवा वैदेशिक हस्तक्षेपलाई ठाडो अम्लो ठडाएर विरोध गर्ने शक्तिको रूपमा हर्क साम्पाङ र हर्क साम्पाङजीको यो सर्वशक्ति पार्टीका सम्पूर्ण सांसदहरू र सम्पूर्ण परिवारलाई नागरिकहरूले लिएका छन्। त्यसो भएपछि नेपालको रक्षाको लागि यदि कसैले पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भनेर कसैले भनेको छ भने त्यो पहिलो व्यक्ति भनेको हर्क साम्पाङ नै हो। त्यसैले तपाईँले अनुयायीहरूले यसलाई गरिरहनु भएको छ। यी सबै राम्रो काम हुँदाहुँदै पनि हर्कवाद भनेर प्रकृति, संस्कृति र प्रविधिको समान प्रयोगबाट त्यसले जीवन चल्न सक्छ, श्रम गरेर श्रमदान गरेर त्यसलाई अगाडि बढाउन सकियो भने हामी नेपालीहरू सुखी र खुसी हुन सक्छौँ भन्ने मूल थिमको आधारमा रहेर उहाँले हर्कवाद बनाउनु भएको छ। यसमा प्रकृति भनेको के, संस्कृति भनेको के, प्रविधि भनेको के भनेर उहाँले धेरै पटक धेरै ठाउँमा भाषण गरेर अथवा लेखेर बताइसक्नु भएको छ। मैले त्यो उहाँले लेखेको, बोलेको र भनेका कुराहरूलाई सङ्कलन गरेर हर्कवाद बन्न सक्छ कि सक्दैन त, विश्वमा भएका वादहरू जुन छन् ती वादहरू कतिवटा छन्, ती वादहरूले के भनेका छन् र हर्कवादले के भनेको छ र हर्कवाद र ती वादहरूमा के फरक छ भन्ने कुराको एउटा अनुसन्धान गरेर पुस्तक तयार गर्दैछौँ। 7 दिन पछाडि अथवा 10 दिन पछाडि आउँछ त्यो पुस्तकमा, फेरि हामी पछि बहस गरौँला। विशेष गरेर के छ भने हर्कवादको सिद्धान्तभित्र प्रकृति, संस्कृति र प्रविधिको कुरा जुन छ, विश्वमा विभिन्न वाद बनाउनेहरूले पनि प्रकृति र संस्कृतिका कुराहरू गर्नुभएको छ। कतै केही विज्ञहरूले कसैले प्रकृति र संस्कृतिको कुरा गर्नुभएको छ, कसैले संस्कृति र प्रविधिको कुरा गर्नुभएको छ। तर प्रकृति, संस्कृति र प्रविधिको तिनटैको समान ढङ्गले अगाडि बढेर प्रकृतिको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्दै प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ नौलो रूपमा हाम्रो हर्क साम्पाङजीले गर्नुभएकोले अरू सिद्धान्तहरूमध्ये केही दुई तिनवटा मौलिक कुराहरू भएकोले ए अब यो चाहिँ वाद बन्न सक्छ भने यसलाई हामीले अनुसन्धानको प्रारम्भिक चरण सुरु गरिसकेका छौँ। त्यसैले यसलाई पछि हामी व्याख्या गरौँला। तर उहाँको त्यो बाहेक तपाईँले हेर्नुभयो भने पारदर्शितालाई र सुशासनलाई र भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नको लागि यदि सरकारले चाहन्छ भने सरकारसँगै सहकार्य गरेर हिँड्न पनि तयार भएको जस्तो अभिव्यक्तिहरू देखिरहेको छ हामीहरूले, किनभने यो सबैको साझा सवालको रूपमा रहेको छ। अब यहाँनिर उहाँले उपसभामुखको छनौट अथवा 4जना समानुपातिकको छनौटमा पनि जुन विविधतामा एकता देखाउनु भएको छ, जुन तपाईँले हेर्नुभयो भने मधेस प्रदेशबाट 10,000 भन्दा कम नै भोट थियो समानुपातिकमा, तर होइन मैले भन्ने गरेको थिएँ एकपटक पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भन्नुहुन्थ्यो, त्यस पछाडि कसैले त्यसलाई अनुसरण गरेनन्। तर हर्क साम्पाङजीले सबै वर्ण सबै जात समुदायकोलाई आफूलाई पाएको थोरैबाट पनि अरू पार्टीहरूभन्दा युनिक तरिकाले प्रस्तुत गरिदिनु भयो, जसले गर्दा उपसभामुखमा हाम्रो जुन तराईको ठाकुर समुदायबाट, केस काट्ने समुदायबाट रुबिना ठाकुरजीलाई दिनको लागि रासोपा पनि बाध्य हुनु पर्यो भन्ने कुराको त्यो रणनीतिमा सफल भएको देख्दाखेरि हाम्रो सर्वसंस्कृति पार्टीको रणनीति अहिलेसम्म सफल रूपमा अगाडि बढिरहेको भन्ने विज्ञहरूले हामीले विश्लेषण गर्दछौँ। तर यहाँ के छ भनेदेखि सामाजिक सञ्जाल मार्फत जनचेतना फैलाउने कामहरू पनि उहाँले गरिरहनु भएको छ। दार्चुलामा तुइन हटाएर झुलुङ्गे पुल राख्ने कुराहरू पनि जुन गरिरहनु भएको छ, यसले गर्दाखेरि मैले के भन्ने गरेको थिएँ, नेपालको सन्दर्भमा सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जाने गरेको सन्दर्भमा अथवा काठमाडौँको बजेटहरू छर्दै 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 सुदूरपश्चिमतिर अन्तिममा थोरै पुग्ने अवस्थामा।
चुनाव जित्ने बित्तिकै तुइन हटाएर झुलुङ्गे पुल बनाउँछु भनेर जुन हर्क साम्पाङजीले अठोट लिनुभयो र सबैले सहयोग गर्नुभयो, त्यो अहिले बन्दैछ। यसले गर्दा पनि सबै नेपालीहरूले अहिले श्रम संस्कृति पार्टीलाई, विशेष गरी यो पार्टीका श्रमदाताहरूलाई, यो पार्टीका नेताहरूलाई र हर्क साम्पाङजीलाई सबैले अब बुझ्न, सुन्न र ए अब त केही गर्नुहुन्छ, अब देशमा केही कायापलट हुन्छ भन्ने कुराको अनुभूतिहरू गर्न थाल्नु भएको छ। प्राज्ञिक वर्गले पनि यसमा धेरै कुराहरू बोलिरहनु भएको अवस्था छ। अब यहाँ हेर्नुभयो भने संसदभित्र पहिलो भाषण र दोस्रो भाषण जुन हाम्रो हर्क साम्पाङजीले गर्नुभयो, एउटा श्वेतपत्रकै रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने थियो। मैले त्यो ठ्याक्कै त्यो भएको छ र मैले पहिले भन्थेँ त्यहाँ प्रधानमन्त्रीले के बोल्छन् भन्दा पनि हर्क साम्पाङजीले के बोल्नुहुन्छ भनेर सबै 3 करोड जनता सुन्न तयार भएर बसिरहेछन् भने ठ्याक्कै त्यस्तै भयो। दुईटा भाषण र अरू साथीहरूले उहाँ त्यहाँ संसदमा हुनुको 7 जना मध्ये अरू सांसदज्यूहरूले बोलेका कुराहरू पनि यति चोटिलो, यति आकर्षक र यति जनताको पक्षमा बोल्नु भएको थियो कि यसले गर्दाखेरि उहाँहरू बोल्नको लागि पनि र जनताको कुरालाई निडर भएर राख्नको लागि सक्षम हुनुहुन्छ भनेपछि एउटा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्ने रूपमा यो पार्टीलाई हामीले देखेका छौँ। अरू पार्टीले प्रतिपक्ष भूमिका पदहरू लिनको लागि गर्लान्, तर यो पार्टीले जनताको सेवक भएर प्रतिपक्षको भूमिका निर्वाह गर्छ भन्ने हामी प्राज्ञिक वर्गहरूलाई लागेको छ। तर त्यति हुँदा हुँदै पनि तपाईँले हेर्नुभयो भने विकास सरकारी बजेट अथवा योजनाबाट मात्रै होइन, जनश्रमदानबाट पनि हुन सक्छ भन्ने स्थापित गर्ने काम यो पार्टीले गरेको छ। नौलो प्रयोग हो नेपालको लागि। त्यसैले यसको लागि पनि प्राज्ञिक वर्गहरूले धन्यवाद दिइरहेको अवस्थाहरू छन्। यति हुँदाहुँदै पनि कसैको केही राम्रा पाटा, केही सुधार गर्नुपर्ने पाटाहरू हुन्छन्। मैले यहाँ सुधार गर्नुपर्ने केही कुराहरू यसलाई बुँदागत रूपमा लेखेर तपाईँहरूलाई यहाँ मैले दिन खोजेको छु। यो चाहिँ 30वटा पोइन्टमा छ। अब 30वटा पोइन्ट सबै हामी यहाँ भन्न के अरे भ्याइँदैन। यो पार्टीको साथीहरूलाई मैले उपलब्ध गराइसकेको छु। तर तपाईँ पत्रकार साथीहरू र अडियन्सहरूको लागि पनि केही यसमा मुख्य मुख्य केही बुँदाहरूको बारेमा म तपाईँलाई बताउँछु। जस्तै उहाँहरूले के भन्नुहुन्छ, जनताको जे सवाल हो त्यही हाम्रो सवाल हो भन्नुभएको छ। कति राम्रो छ, जनताको जे सवाल छ त्यही सवाल हो भनेपछि अब जनताको सवाल बढीभन्दा बढी कलेक्सन गरिराख्नु पर्यो। जनताको सवाललाई हामीले धेरै ठाउँ, जस्तै मधेसको, अहिले हेर्नुहोस् है, एकजना साथीलाई मैले फोन गरेको थिएँ, मधेसको राजदेव राम भन्ने चमार समुदायको हुनुहुन्छ, तपाईँ पनि आउनुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर उहाँले लेखेर मलाई पठाइदिनु भएको थियो। मधेसीहरू अहिले संसदमा शून्य छन्, कोही पनि छैन। मधेसी दलितहरू, मधेसी दलितमा कोही पनि हुनुहुन्न। म दलितहरूसँग माफी माग्यो भनेर राष्ट्रपालले, तर मैले के भने भनेदेखि त्यो माफी माग्ने त व्यवहारमा देखाउनु पर्यो नि त, तर व्यवहारमा अहिले पनि देखाएको छैन भनेदेखि मधेसी दलितहरूलाई आरक्षणको कुरा गर्दाखेरि मधेसी दलितहरूको जुन प्रतिशत छ, 13 समथिङ प्रतिशत टोटल दलितहरूमध्ये 6.74 कति चाहिँ हाम्रो मधेसी दलित छन्। त्यसो भएपछि लगभग लगभग आधा जस्तै बराबरको अवस्था भएकोले उनीहरूको लागि छुट्टै आरक्षणको व्यवस्था गरिदिने व्यवस्था संसदबाट पारित गरिदिनको लागि श्रम संस्कृति पार्टीसँग उहाँहरूले माग गर्नुभएको छ। यो तपाईँहरूलाई मैले सुनाइदिएँ। अब त्यस पछाडि अर्को चाहिँ के छ भनेदेखि हाम्रो कुनै पनि सवालहरू माग्दाखेरि पहिले पहिले के भने यो भएन यो भएन मात्रै माग्ने चलनहरू छ। तपाईँहरूले अब माग्दाखेरि संसदमा अथवा कहीँ माग्दाखेरि यो पार्टीले चाहिँ विकल्पसहित माग राखोस्, विकल्प समेत दिएर यसरी गर्न सकिन्छ भन्ने दिएर माग राख्यो भने होइन, ए विकल्पसहित दिएको छ भन्ने कुरा एउटा नयाँ ट्रेन्डको विकास हुन्छ। यहाँ विकल्प नदिकन त्यत्तिकै गाली गर्ने चलनहरू छ, त्यसलाई रोक्नुपर्ने अवस्थाहरू छ। अब यहाँ अझै के छ भनेदेखि पार्टी र सचिवालयको कुराहरू छ। तपाईँहरूको अझै व्यवस्थित सचिवालयहरू हुन त पार्टी धेरै एक वर्ष पनि भएको छैन गठन भएको, तर सचिवालय सञ्चालनको कुरादेखि लिएर अब विभिन्न ठाउँबाट आएका सूचनाहरूलाई त्यो तपाईँहरूले त्यसलाई परिष्कृत गरेर त्यसमा के काम गर्ने भन्ने कुराहरूमा विचार गर्नुपर्छ भन्ने कुराहरू यहाँ छ। अब अर्को तपाईँलाई मैले नभनी नहुने के छ भनेदेखि तपाईँले हेर्नुभयो भने संविधानमा रहेका मौलिक अधिकारहरूमध्ये यो एउटा आवासको अधिकार, एउटा शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार र के अरे यो अधिकार, रोजगारको अधिकार, यो तिन चारवटा अधिकारको कुराहरूलाई चाहिँ तत्काल यसलाई अभियानको रूपमा उठाइहाल्नुपर्छ कि जस्तो मलाई लागेको छ। किनभनेदेखि यो मौलिक अधिकार त सबै हामीले पाउनुपर्ने हो, तर त्यसभित्र पनि अहिले नभई नहुने कुराहरू जुन छ त्यसलाई प्राथमिकता दिएर उठाउनुहुन्छ भन्ने मैले आश गरेका छौँ हामीहरूले। अर्को चाहिँ अब तपाईँहरूले कुनै पनि आन्दोलन गर्दा तथ्य र डाटामा बेसिस भएर गर्नुपर्छ, अथवा कुनै पनि कुरा बोल्दाखेरि त्यसको डाटा र तथ्यहरू पहिले बरु कलेक्सन गर्नुहोस्, बरु 2 दिन ढिलो बोल्नुहोस्, तर सम्पूर्ण डाटाहरू भइसकेपछि बोल्नुभयो भने त्यसमा हाम्रो सजिलो हुन्छ अथवा त्यसमा प्राज्ञिक वर्गले एक्सेप्ट गर्छन् भन्ने कुराहरू आयो। अब संविधानमा संशोधन गर्ने कुराहरू हुन त घोषणापत्रमा के अरे सर्वसंस्कृति पार्टीको घोषणापत्रमा संविधानमा संशोधन गर्ने कुराहरू धेरै छन्, तर त्यही पनि अब अहिले यहाँ के छ भने अझ हिजो अस्ति भर्खर संविधान संशोधन एउटा टिम बनाउन सरकारले बनायो, तर त्यो टिममा सर्वसंस्कृति पार्टीले के राख्यो त भन्ने कुरा हामीले मिडियामा सुन्न पाएनौँ, हामीले हेर्न पाएनौँ। बरु त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीकोले यो राख्यो भनेर धेरै भाइरल गरे, तर सर्वसंस्कृति पार्टीको घोषणापत्रमा धेरै संविधान संशोधन गर्नुपर्ने कुराहरू छ। अझै पनि थप केही लागेको भए त्यसको लागि विज्ञहरू बसेर त्यसलाई कसरी प्रस्तुत गर्ने भनेर एउटा डाटा बनाएर पत्रकार सम्मेलन गरेर हाम्रो यो पार्टीले संविधानमा यो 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 परिवर्तन गर्न चाहेको छ है भन्ने कुरा एउटा भिन्दै तरिकाले आओस्, अनि सबैलाई के हो भने हो यो चाहिँ पास गर्नुपर्ने रहेछ, 2/3 पुर्याउनु पर्ने रहेछ भने 7वटा सिट मात्रै छ भनेर हुँदैन। कुनै जायज मागहरू छ भने सबै सांसदहरूको त्यो बाध्यता भएर उनीहरूले पारित गर्नु, किन जनता पछाडि हुन्छन्, हाम्रो पछाडि। त्यही भएर तपाईँहरूले के गर्नु, जनता सर्वसंस्कृति पार्टीको पछाडि हुने भएकोले, साथ दिने भएकोले अरू पार्टीका सांसदहरूले पनि त्यो पास गर्न सहयोग गर्छन्। तर तपाईँहरूको के हो त भन्ने कुरा अहिले मिडियामा भाइरल गर्नुपर्ने अथवा ल्याउनु पर्ने अवस्थाहरू चाहिँ छ। त्यस पछाडि तपाईँहरूलाई कानुन परिवर्तन गर्नको लागि धेरै कुराहरू छ, सरकारले कानुन परिवर्तन गर्न खोज्दैछ, तर के के त तत्काल गर्नुपर्छ, अध्यादेश ल्याएर पनि गर भन्ने कुरा पनि तपाईँहरूको तर्फबाट अध्ययन गरेर आउनु पर्यो। त्यो पनि आइरहेको अवस्थाहरू देखिँदैन। अब यहाँ के आयो भनेदेखि अलिकति हेर्दाखेरि बालबालिका, युवा अथवा ज्येष्ठ नागरिक, महिला, दलित, मजदुर, व्यापारी, कर्मचारी, प्राज्ञिक वर्गहरूको नियमित सम्पर्कमा तपाईँहरूले बसेर उहाँहरूको समस्याहरूलाई पनि उठाउनु पर्छ। सबैसँग प्राज्ञिकसँग त अहिले बस्नुभयो, अरू ती समुदायहरूसँग बेग्ला बेग्लै बसेर तपाईँहरूले उहाँहरूको मागहरू लिने कामहरू गर्नु पर्यो र भ्रष्टाचारीलाई कारवाही गर्न र संविधान संशोधन गर्ने यो कुरामा संशोधन गर्न चाहिँ हामी सरकारलाई पनि साथ दिएर अगाडि बढ्न तयार छौँ भनेर हामीले एउटा चाहिँ विषयमा केन्द्रित रहेर यसमा सपोर्ट गर्ने, यसमा नगर्ने भन्ने कुराहरू चाहिँ क्लियर रूपमा भनिराख्नु पर्यो भन्ने लाग्छ। अब हर्कवादलाई स्थापित गर्न थप अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यक छ। मैले नै गरिरहेको पनि अझै थप कुराहरू छ, त्यसमा तपाईँले पछि हामी डिटेलमा भन्नु। तर त्यसको लागि एउटा के गर्नु पर्यो भनेदेखि एउटा एकाडेमिक टोली बनाउनु पर्यो। जस्तै मार्क्सवादको लागि एउटा के हुन्छ भने एउटा स्कुल जस्तो बनाएर उनीहरूले त्यसबाट अध्ययन गर्ने, अनुसन्धान गर्ने र त्यसलाई चाहिँ पब्लिकेसन पनि गर्ने अथवा गर्ने गर्छन्। तपाईँहरूले पनि के गर्नु पर्यो भनेदेखि त्यसलाई कार्यपत्रको रूपमा अथवा तपाईँले अनुभाविक प्रमाणहरू, मलाई एकजना सरले के सुझाव दिनुभयो भनेदेखि सर यो अनुभाविक प्रमाणहरू चाहिँ अझै पुष्टि गर्नको लागि धेरै चाहिन्छ, कम्तीमा 100वटा पुऱ्याउनुहोस् न भन्नुभएको छ। तपाईँहरू धेरै, मैले भनेको हर्क साम्पाङजीले धरानमा मात्रै होइन, अहिले हर्कवाद मान्ने साथीहरूले अथवा सर्वशक्ति पार्टीले देशभरि नै श्रमदान गर्नुभएको छ। यी सबै श्रमदानका कुराहरूलाई हर्कवादसँग जोडेर त्यो 2 प्याराग्राफ 4 प्याराग्राफ लेखेर फोटोहरू भएर त्यो दिनुभयो भने हाम्रो एकाडेमिक ग्रुप त्यसलाई पब्लिस गर्ने र त्यसलाई चाहिँ हर्कवादलाई टेको लगाउनलाई आवश्यक पर्ने प्रमाण दस्तावेजहरू त्यो हो। त्यसको लागि पनि तपाईँहरूले गरिदिनु पर्यो भन्ने एउटा अनुरोध छ। अर्को चाहिँ तपाईँहरूले श्रमदाताहरू नै तपाईँहरूको मूल थिम हो क्या। फेरि श्रमदाता भन्ने बित्तिकै अहिले हर्क साम्पाङको याद आउँछ, श्रम संस्कृति पार्टीको याद आउँछ। त्यसो भएपछि मैले यहाँ एउटा एक प्याराग्राफले चाहिँ म तपाईँहरूलाई भन्छु नै, श्रमदाताहरूको गणना गर्नुभएको छ, तपाईँहरूले गणना सुरु गरिहाल्नुहोस्। श्रमदाताहरूको गणना सुरु गर्ने, डिजिटलमा राख्ने, कसले कति घन्टा श्रमदान गर्नुभयो। जस्तै कहिलेकाहीँ के हुन्छ, क्रिकेटमा हेर्नुहुन्छ नि, यसले यति रन लागेको छ, यति छक्का हानेको छ, यति चौका हानेको छ, आइरहन्छ नि बढेर कुनै मान्छेको। श्रमदाताहरूले पनि अहिलेसम्म गरेका कति घन्टा काम गर्नुभयो, सबैभन्दा बढी घन्टा काम गर्नेहरूलाई केही पुरस्कारको व्यवस्थाहरू राख्ने काम पनि यो पार्टीले गर्नु पर्यो। यसले गर्दा के हुन्छ नि, श्रमदानलाई मान्छेहरूले सम्मान गर्न थाल्छन्। अब मैले यसमा अझै बढी के लेखेको छु भनेदेखि अलिक दीर्घकालीन रूपमा गर्नुपर्ने कुराहरू, श्रमदाताहरूको सशक्तिकरण गर्ने काम पनि गर्नु पर्यो। किन श्रमदाताहरू जुन सिप छ अहिले त्योभन्दा बढी सिप लिन खोज्नुहुन्छ भने तपाईँहरूकै तर्फबाट उहाँहरूलाई कुन सिप चाहिएको छ त्यो सिपमा लगेर, किन श्रमदान भनेको ढुङ्गा बोक्ने र गिट्टी कुट्ने मात्रै होइन। श्रमदानका मैले अस्ति पुस्तकमा 200 प्रकारको श्रमदानहरू राखिदिएको छु। त्यसो भएर किनभनेदेखि यो श्रमदान धेरै छ। हाम्रो हर्क साम्पाङजीले पनि भन्नुहुन्छ, एउटा घर बनाउँदाखेरि, कुलो बनाउँदाखेरि त्यहाँ इन्जिनियर पनि हुन्छ नि त नक्सा बनाउने, त्यो पनि श्रमदान हो भनेर जुन भनिरहनु भएको छ सरल भाषामा। त्यसै गरी हामीले के बुझ्नु पर्यो, हामीसँग जुन म्यान पावर हाम्रो श्रमदाता भएर आउनुहुन्छ उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई अझ उहाँको सिपलाई तिखार्ने कामहरूतर्फ पनि हामीहरूले ध्यान दियौँ भनेदेखि त्यसले एउटा श्रमदान गर्ने अभियान नै सुरु हुन्छ। मैले त कतिसम्म भनेको छु नि, जीवनको यति दिनसम्म श्रमदान गरेको रेकर्ड भएकाहरूलाई ज्येष्ठ नागरिक भएपछि उनीहरूलाई बसोबास अथवा उनीहरू के समस्या छ त्यो गर्ने, धेरै यति वर्ष चाहिँ पेन्सन पाउँछ नि कर्मचारीहरूले, श्रमदान गर्नेहरूले पनि त्यस्तै अवसरहरू पाउने अवस्थाहरू सरकारी तवरबाटै व्यवस्था गर्ने पहल कामी गर्नुभयो भने यो एकदम गजबको काम हुन्छ र यसले गर्दा हर्कवादलाई पुष्टि गर्न पनि हामीलाई हर्कवादलाई लागू गर्न पनि सजिलो हुन्छ अनि श्रमदानप्रति मान्छेको आकर्षण अझै पनि बढेर जान्छ भन्ने लागेको छ। त्यसैले गर्दाखेरि यो यसले श्रम र श्रमदानको सम्मानित गर्ने कामहरू गर्छ भनेकोले यसमा डिटेलमा चाहिँ मैले छोटोमा भनिदिएँ। अब यसमा अलिकति मधेसका मधेसी दलितहरूको कुरा पनि मैले भने, मधेसी दलितहरूसँग भिन्दै भेटेर तपाईँहरूले उहाँहरूको आवश्यकताहरू सुन्नुभयो भने र त्यस अनुसारको कार्यक्रम गरिदिनु भयो भने त्यसले पनि सुनमा सुगन्ध गर्छ भन्दै अब स्थानीय निर्वाचन, प्रदेश निर्वाचन आउन लागेकोले अब त्यो छिटै आउँछ, त्यसले गाउँ लेभलमा, वडा लेभलमा र जिल्ला लेभलमा, नगर लेभलमा कमिटीहरू बनाउने र सदस्यता लोकल रेपमै अथवा नेटबाटै सदस्यता लिने कामहरू पनि प्रभावकारी रूपमा अगाडि सार्नु होला भन्दै अरू सबै कुराहरू म पछि फेरि पनि मौका भएको बेला भन्ला। तर हर्कवादलाई नेपाल सरकारले बनाउने नीति ऐन कानुनमा ल्याउनको लागि पनि दबावहरू चाहिँ सिर्जना गर्दै गर्नुहोला भन्दै अब कोही भ्रष्टाचार गरेको तपाईँलाई कतै शङ्का लागेको छ भने त्यो पहिले पार्टीमा ल्याउनुहोस्, पार्टीबाट लिस्ट बनाएर सरकारसँग तपाईँले डेपुटेसन गरेर यो भ्रष्टाचारलाई कारवाही गर भनेर अभियानहरू चलाउनु भएर बेला बेलामा पत्रकार सम्मेलन गर्नुभयो भने सरकारको काम मात्रै होइन, पार्टीहरूको काम पनि हो भ्रष्टाचारीलाई तह लाउने भन्ने सन्देश चाहिँ दिन आवश्यक छ। त्यो तपाईँहरूले गर्न सक्नु।
श्रम संस्कृति पार्टीको चाहिने कार्यक्रमबाट म एउटा शुभेच्छुक हैन अथवा समर्थक रूपमा चाहिँ मैले पब्लिकमा बोल्ने कुराहरू हो। यो एउटा डिस्कोर्स भन्दा पनि त्यसकारण मलाई चाहिँ के लाग्छ भने पाँचवटा कुरा श्रम संस्कृति पार्टीले अहिलेसम्म देखाएका र भएका कुराबाट पाँचवटा कुराहरूमा म चाहिँ नि अलिकति ध्यान आकर्षण भएको छ अथवा प्रभावित भएको छु। सबभन्दा पहिले यो पार्टीको चाहिँ जुन लोगो अथवा पार्टीको चाहिँ ब्रान्ड, त्यो चाहिँ श्रम संस्कृति हो। अब यो श्रम संस्कृतिको चाहिँ के छ भन्दाखेरि हामीले नमुनाहरू पहिले उहाँ हाम्रो अध्यक्षज्यू धरानमा मेयर हुँदाखेरि त्यहाँको खानेपानी कसरी बनाउने भन्ने कुरामा उहाँले जुन चाहिँ श्रमलाई चाहिँ नि जनताको श्रमलाई त्यहाँ समावेश गरेर एउटा नमुना देखाउनु भयो। र अहिले म सुन्दैछु दार्चुलामा एउटा फेरि होइन पुल, झोलुङ्गे पुल बनाउँदै हुनुहुन्छ। यो श्रम संस्कृति चाहिँ नि विश्वमा धेरै ठाउँमा यस्तो प्रयोगहरू भएको छ विकासको उसमा। तर यसको चाहिँ मूल स्वरूप, मूल चरित्र के छ भन्दाखेरि एउटा डेभलपमेन्टको काममा स्थानीय जनसहभागिता अथवा जनताको सहभागिता, पार्टिसिपेसन पहिले पहिले पनि भइरहेको छ। नाराको रूपमा पञ्चायतकी टाइममा पनि पिपुल्स पार्टिसिपेसन, धेरै यहाँ एनजिओहरू सुरु गर्दाखेरि पनि पिपुल्स पार्टिसिपेसन, जनसहभागिता भन्ने थियो। त्यसकारण अहिले अब सुरु चाहिँ भयो एउटा जोस जाँगरमा। तर एउटा चाइनामा चाहिँ नि म एउटा प्रसङ्ग उठाउन चाहन्छु। चाइनामा जुन माओइस्टको आन्दोलन हुँदाखेरि त्यहाँ पनि जनतालाई चाहिँ समावेश गरेर कसरी डेभलपमेन्टमा समावेश गर्ने, त्यसमा चाहिँ धेरै सिद्धान्तहरू पनि तयार भएको छ। त म एउटा चाहिँ नि यहाँ सन्दर्भ म सतर्क गराउने, किन मेरो काम चाहिँ खालि प्रशंसा मात्र गर्ने होइन, एउटा क्रिटिकल त्यो भनेको के छ भने not the showcase but the pattern भन्ने छ एउटा सिद्धान्त। यो जनसहभागिताको जुन चाहिँ छ, माओले आफ्नो चिनमा ठुलो आन्दोलन गर्दाखेरिको एउटा नमुना मात्र देखाउने होइन, एउटा सानो केस देखाएर चाहिँ ल म यो भनेर जनता प्रभावित हुन्छन्, तर प्याटर्न त्यो चाहिँ भोलि एउटा ट्रेन्डको रूपमा, त्यो एउटा सामान्य ठुलो कार्यक्रमको रूपमा जान सक्छ कि सक्दैन। त्यसकारण यो श्रमको जुन प्रयोग गर्दाखेरि श्रम जनसहभागिता, जनताले फ्रीली श्रम दिने कुराहरू त्यति सजिलो छैन। त्यसकारण अहिले सुरुमा एक दुईवटा नमुनामा चाहिँ हामी सबै मेहनत गर्छौँ, सफल होला। त्यसकारण अब यहाँ दुईवटा कुरा ओके, अब यो श्रमको उसमा चाहिँ मैले एकदम राम्रो कन्सेप्ट हो, तर यो चाहिँ लार्ज स्केलमा एउटा प्याटर्नको रूपमा डेभलप कसरी गर्ने, यो अब पार्टीले कसरी भूमिका खेल्ने, पार्टीका कार्यकर्ताले यसमा के खालको जिम्मेदारी दायित्व हुने र त्यसका चाहिँ नीतिहरू, त्यसको जुन चाहिँ जनसहभागिता पार्टिसिपेसन, त्यो फ्री लेबर, त्यो चाहिँ अहिलेको जमानामा त्यति सजिलो एक दुईवटा नमुना देखाउनलाई मेहनत धेरै गरेर सबै लागेर त गर्न सकौँला, तर त्यो चाहिँ नि नेपालभर भनौँ न 6-7 हजार चाहिँ नि गाविस र होइन गाउँपालिका र नगरपालिकाहरूमा यो चाहिँ एउटा नेपालको ट्रेन्ड मेन डेभलपमेन्टको एउटा मेरुदण्डको रूपमा त्यो अगाडि जानलाई कसरी जान सकिन्छ, त्यसमा श्रम संस्कृति पार्टीले ती कार्यकर्ताहरूले कस्तो भूमिका खेल्नुपर्छ र अब त्यो राज्यले पनि यसलाई कसरी अपनत्व लिने र राज्यले पनि यसलाई चाहिने एउटा पार्ट एन्ड पार्सल उसको कार्य राज्यको कार्यक्रम रूपमा कसरी चाहिँ ढाल्ने, त्यो एउटा चुनौती, अवसर पनि हो, चुनौती पनि हो। त्यसकारण मलाई लाग्छ श्रम संस्कृति नै यसको मेन नारा हो भने त्यो श्रम संस्कृतिको चाहिँ कसरी अर्गनाइज गर्ने, त्यो एउटा भनौँ न 5 वर्षमा त्यो कहाँ पुग्ने भन्ने खालको त्यो धेरै होमवर्क गर्नुपर्ने जस्तो लाग्छ। त्यसलाई कसरी मोबिलाइज गर्ने, कार्यकर्ताहरू कसरी तयार गर्ने, जिम्मेवारीहरू नेतृत्वहरू कसरी तयार गर्ने यसको लागि। त्यसकारण यो सहभागिता पार्टिसिपेटरी भनेको यो सबभन्दा गाह्रो पनि हो, तर यो चाहिँ नि 1-2 वर्ष हो हल्ला गरेर चाहिँ हुन्छ। जस्तो पञ्चायतको टाइममा गाउँ फर्क अभियान सुरुमा त भयङ्कर होइन नाउँ कमाएको थियो, तर पछि जाँदा जाँदा त्यो नै बोझ भयो। त्यहाँ चाहिँ नेताहरू जाने अनि त्यहाँको गाउँ पञ्चायतको चाहिँ उसले उनीहरूलाई खानासाना व्यवस्था गर्ने पिकनिक जस्तो भएर गएपछि होइन। त्यस कारण यो सतर्क हुनुपर्ने यो श्रम संस्कृतिमा चाहिँ मेरो अलिकति कमेन्ट यो चाहिँ लाग्छ। अर्को चाहिँ मलाई इन्ट्रेस्ट यो दुईवटा कुरा, सहभागिता भनेको पिपुल्स पार्टिसिपेसन भनेको प्रोडक्टिभ कन्स्ट्रक्टिभ पार्टिसिपेसन, श्रम संस्कृतिको कन्सेप्ट चाहिँ असाध्यै राम्रो छ। त्यो श्रममै पार्टिसिपेट गर्ने, जस्तो गान्धीले पनि श्रमदान मुभमेन्ट चलायो होइन, श्रीलङ्काको चाहिँ नि श्रमदान मुभमेन्ट त धेरै वर्ल्डमै नाउँ कमाएको छ होइन। यस्तोबाट पनि अलिअलि नमुनाहरू सिक्न सकिन्छ। र यसमा चाहिँ मुख्य यो सोकेस मात्र एउटा नमुना, एउटा टोकन जस्तो सिम्बोल मात्र भएर चाहिँ यो फेरि राजनीतिक एउटा उभार चाहिँ आउँछ, पछि चाहिँ त्यो नै आफै धान्न नसक्ने अथवा त्यसलाई चाहिँ एउटा लामो रूपमा एउटा ट्रेन्डको रूपमा प्याटर्नको रूपमा कसरी लैजाने, त्यो एउटा चुनौती छ। अब अर्को चाहिँ समावेशिता, त्यो समावेशिता चाहिँ मेरो विचारमा अहिलेसम्म राजनीतिक पार्टीहरूले देखाएकोमा सबभन्दा राम्रो चाहिँ श्रम संस्कृति पार्टीले अहिलेको जुन पार्लियामेन्टमा जुन पठाएको छ र यो जुन चाहिँ क्यान्डिडेट्सहरूको होइन फिल्डिङ गरेको छ, त्यो चाहिँ ए ग्रेडको होइन सबभन्दा राम्रो, त्यसलाई अगाडि बढाउन सक्यो भने त्यसमा जनताले समर्थन पनि पाउँछ होला। अर्को दुईटा कुरा प्रकृति र प्रविधि, यो सुन्दाखेरि त सजिलो छ तर एकदम च्यालेन्जिङ। यो प्रकृति भनेको र प्रविधि भनेको यो चाहिँ मैले किन ल्याएको भने म आफै वातावरण विज्ञान र प्रविधिको मन्त्री भएर काम गर्दाखेरि होइन, त्यो त प्रकृति वातावरण भनेको प्रकृति, साइन्स एन्ड टेक्नोलोजी प्रविधि हो। मैले प्रविधिमा नेपालमा प्रविधिको जुन चाहिँ छ एउटा संस्थागत विकासको कुरा गर्छौँ हामी। कोही व्यक्तिले चाहिँ सानोतिनो जागिरको लागि होइन शिक्षा सिक्ने मात्र होइन, एउटा राजनीतिक पार्टीले प्रकृति र प्रविधिमा लिने भनेको एउटा पोलिसी र लार्ज एउटा राष्ट्रको चाहिँ सम्पूर्ण कुरामा प्रभाव पार्ने खालको पोलिसीहरू हुन्छ। जस्तो उदाहरणको लागि प्रविधिकोमा म त्यहाँ 10 महिना जति मन्त्री हुँदाखेरि मैले के देखेँ भन्दाखेरि त्यहाँ वातावरण भनेको प्रकृति हो, एउटा मेजर प्रकृतिको चाहिँ मूल पोलिसी वातावरण भन्छ। तर नेपालमा चाहिँ वातावरणमा चाहिँ नि झन्डै झन्डै वर्षको 200-300 ग्रेजुएटहरू तयार हुन्छ, तर नेपाल सरकारमा वातावरण पास गरेको मान्छेले एउटा जागिर पनि छैन, लोकसेवामा त्यसको काउन्टै छैन होइन। त्यसपछि त्यहाँ कोसिस गरेँ वातावरण विभाग खोल्नेतिर लागेँ, त्यो छ अहिले सफल भएँ र त्यो वातावरण विभाग चाहिँ खोलेर त्यहाँ अझै धेरै काम गर्नु छ। एउटा त्यसको संस्था नै एउटा संस्थागत हुनुपर्ने हुन्छ, कुनै पनि काम बिना संस्था एउटा हबी जस्तो काम गरेर अगाडि जान सक्दैन। त्यसकारण श्रम संस्कृति पार्टीले प्रकृति र प्रविधिलाई चाहिँ नि एउटा आफ्नो नारा अथवा एउटा मेन थ्रस्टको रूपमा लिएको छ भने त्यसमा चाहिँ धेरै सम्भावना पनि छ, आवश्यकता पनि छ, चुनौती पनि छ। त्यसकारण अरू अरू पार्टीहरूले त्यसलाई महत्त्व दिएको देखिएन। त्यसकारण यो प्रविधि र प्रकृति भन्ने जुन चाहिँ थिम छ त्यसमा चाहिँ धेरै अगाडि जान सक्छ। प्रकृति चाहिँ नेपालमा प्रकृति बारेमा पनि खासै गभर्मेन्टको पोलिसी त्यति इफेक्टिभ भएको छैन। हो, क्लाइमेट चेन्जदेखि लिएर तपाईँको होइन वन जङ्गल जोगाउनेदेखि लिएर कृषिको चाहिँ नि एक प्रकारको नयाँ ढङ्गले टेक्नोलोजी डेभलप गर्नुपर्ने हुन्छ। त्यसकारण यो मलाई के लाग्छ भन्दाखेरि यो प्रकृति र प्रविधि यसमा धेरै इनोभेसन गर्नुपर्ने हुन्छ र यसमा धेरै पोलिसिज कुराहरू गर्नुपर्ने हुन्छ र त्यसलाई गभर्मेन्टले चाहिँ अपनाउनु पर्ने हुन्छ। अब यो सम्भावना चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टी आफू सत्तामा त छैन, तर पनि एउटा कसो भने अहिले मलाई लागेको चाहिँ अहिले अरू पार्टीहरूमा श्रम संस्कृति पार्टी नै रियल अपोजिसन हो अहिले, होइन। त्यस कारण मैले पनि अरू साथी हाम्रो ललितजीहरू भयो, आरएनजीहरू पहिले पहिले हुँदाखेरि मैले भनिरहेको थिएँ यो श्रम संस्कृतिको चाहिँ उसमा यो जुन चाहिँ अहिले आएको रियल अपोजिसन चाहिँ यो हो। अब एमाले, कङ्ग्रेस र माओवादी रियल अपोजिसन छैन, उहाँहरूसँग त्यो नैतिक आधार होइन छैन। तर यो नैतिक आधार भएको चाहिँ नि र अहिले फेरि यो जुन उपसभामुखमा होइन आएको मतलब अपोजिसन चाहिँ रिकगनाइज गर्यो अहिलेको जुन गभर्मेन्टले। त्यस कारण यो अपोजिसन भनेको सबै कुराको विरोध गर्नुभन्दा पनि श्रम संस्कृति पार्टीले एउटा कन्स्ट्रक्टिभ अपोजिसन होइन, एउटा कम्प्लिमेन्ट्री परिपूरक गभर्मेन्टले यदि राम्रो काम गरिरहेको छ भने त्यसलाई चाहिँ नि होइन उसलाई चाहिँ अगाडि जानलाई एउटा सतर्क अपनाउनु पर्ने एउटा कन्स्ट्रक्टिभ सजेसन्सहरू दिन सक्छ। मलाई चाहिँ अहिले चाहिँ बोल्नको लागि यत्तिकै मात्र आफूलाई बोलौँ जस्तो लाग्यो, किनभने धेरै कुराहरू बोल्नुभन्दा पनि यो पाँचवटा कुरा श्रम संस्कृति, त्यसमा सहभागिता, किन सहभागिता भनेको फ्री लेबर नै हो, कन्स्ट्रक्टिभ सहभागिता, उत्पादनमूलक सहभागिता होइन, त्यो धेरै कुरामा हुन्छ। तर जनतालाई कसरी मोबिलाइज गराउने भन्ने कुरा नै सहभागिता हो होइन। यो डेमोक्रेसीको मात्र होइन कि एउटा डेभलपमेन्टमा पनि सहभागिता कसरी डिजाइन गर्ने, इनोभेसन गर्ने भन्ने कुरा श्रम संस्कृति पार्टीसँग त्यो एउटा सम्भावना, त्यो इनोभेट गर्ने क्षमता चाहिँ होइन, त्यो एउटा स्कोप देखेको छु। अब प्रकृति र प्रविधि, यही पाँचवटा कुरामा म आफ्नो विचार हालिसकेँ। मलाई अब यसको व्याख्या धेरै अहिले गर्ने परिस्थिति विकास भएको छैन र आशा लाग्दो चाहिँ नि अहिले नेपालको जुन परिवर्तनमा श्रम संस्कृति पार्टीले महत्त्वपूर्ण भूमिका खेल्ने एउटा आधार पनि छ, एउटा नैतिक बल पनि छ योसँग। त्यसकारण यो धेरै सफल होस् र चाहिँ नि पछि हुँदाखेरि केही समयपछि यो आफै सत्तामा आउन सक्ने होइन त्यो क्षमता पनि हाम्रो अब नेतृत्ववर्गमा चाहिँ त्यो विकास गर्नुलाई चाहिँ कोसिस गर्दै जाओस् भन्ने आफ्नो एउटा मन्तव्य गरिकन शुभकामना दिँदै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।